यहाँ किन यहाँबाट सुरु गर्ने? यो त यो सबै इलाकामा गर्ने हो, यो सबै। जा ल गर्नु त हेर्छु के गर्नु त मैले। खोइ त अनि अब माइकै छैन हाम्रो यो। खोइ त माइक, खोइ त माइक। यो गरी खान्छन् साथीहरू,
यति बेला माइक नभएको कारणले गर्दाखेरि यति बेला
खान्छन्। खोइ त माइक कहाँ त्यसरी सैकडौँजनाले
शिलान्यासको पूर्व तयारी यति बेला हामी छौँ, तर यहाँ माइक नभएको कारणले गर्दाखेरि
खोइ खोइ माइकै छ। खोइ तपाईँले के हो, के हो
यति बेला चाहिँ शिलान्यासको तयारी भइसकेको छ र मेयर साहबले चाहिँ यहाँ शिलान्यास गर्दै हुनुहुन्छ।
हजुर? पानीका ढुङ्गामा
ल यति बेला औपचारिक रूपमा ज्येष्ठ नागरिक पार्कको शिलान्यास कार्यक्रम अगाडि यति बेला बढाउनु भएको छ।
कसले भन्यो?
दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यति बेला सुरुमा पानी चढाएर
यहाँ शिलान्यासको लागि पूजाआजा गर्ने कामहरू यति बेला नारायणपुर महानगरपालिकाका मेयर साम्पाङले गरिरहनु भएको छ।
कसले भन्यो?
र यसरी यहाँ चाहिँ बत्ती बालेर ज्येष्ठ नागरिक पार्कको औपचारिक रूपमा चाहिँ यति बेला उद्घाटन
मेयर साहबले यति बेला शिलान्यास कार्यक्रममा झुक्नु भएको छ। दर्शक महानुभाव,
मैले गरेको कुरामा करुणा आइरहेको छ।
शिलान्यास भइरहेको छ।
नजर नलागोस्।
ल भयो हो, के गर्ने दाजु तपाईँलाई? ल यहाँ ल ल ल ल ल ल भयो। सेफ्टी ब्रिफिङ त अब केले गर्ने? खोइ माइक छैन, माइक छैन, सेफ्टी ब्रिफिङ पर्दैन, हामी सबै कुनै छौँ। यसो गरौँ, अब यताबाट जाउँ होइन, यो सबै क्लियर गर्दै लानुपर्छ यो है। ल आउनुहोस्, खोइ जाउँ, पर्दैन सर सेफ्टी भिड होइन कि, आउनुहोस्।
यति बेला चाहिँ अब शिलान्यास कार्यक्रम सके पश्चात यति बेला यो ठाउँलाई चाहिँ हाल्ने काम
यो यताबाट यो यो पानी किन सानो आयो?
लागि पार्क बनाउनको लागि तयारी भइरहेको छ।
यो सबै यता उठाडफुट गर्दै जानु, यो सबै चाकचुक गर्ने, यो केराहरू पनि हटाउँदा हुन्छ।
ल
केराहरू पनि ढाल्नुपर्ने हो।
खोइ त हौ, अनि खोइ दिदी बहिनीहरू, खोइ काट्नेहरू ल्याउनु न नि, यो सबै क्लियर गर्नु। काट्नेहरू ल्याउँ है। प्रसाद पो खाँदैछ नि क्या। त्यो खोइ त्यो ऊहरू खोइ औजार
काट्ने।
होइन दाइ पो आइराख्नु भएको छ त, अरू कता गए? खोइ त दिदी बहिनीहरू कता हो? निर्माण समिति, निर्माण समिति खोइ? यिनीहरू
निर्माण समिति
यो सबै
पूजामा व्यस्त कि
पछि हटाउनु पर्छ होइन, यिनीहरू सबै हो।
निर्माण समिति
यिनीहरू यो त तर उसले हँसियाले काट्नुपर्छ।
ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिक हाम्रो दाइले नै शिलान्यास गर्न लागेको।
यो सबै यो झारझुर सबै यो वडाको सबै यो इलाका।
दाजु त्यसले त हुँदैन होला हौ, काट्ने नै जान्छ, काट्नेले नै हान्नुपर्छ।
चिसोसम्म भए पनि दिनु दिदी, यहाँ शिलान्यास बन्दै रहेछ भन्नुभएर यहाँ मैले ल्याएको छु होइन। अनि म यता बिचरा यति पठाएको नि हाम्रो लागि यति मान्नुपर्छ।
मलेसियाबाट पठाउनु भएको
हो नि, कति राम्रो मन भएको है।
आफ्ना
उहाँ त होइन धनकारी मात्रै नभएर मनकारी हुनुहुँदो रहेछ।
अनि
अस्ति अस्ति समला बहिनीकोमा पनि नमस्ते भाइ, टिकटको लागि
मान्छेको धन जति भए पनि मन नभएपछि मुठी निस्किँदैन होइन। उहाँ
यति धेरै श्रमदाताहरूमाझ आज नयाँ पार्क उद्घाटन हुँदैछ, नयाँ पार्कको शिलान्यास हुँदैछ। यो
राख्ने कि नराख्ने भन्दा भात खाएर आउनुहुन्छ भने विष्णु बहिनीले चिसोसम्म भए पनि दिनु दिदी, यहाँ शिलान्यास बन्दै रहेछ भन्नुभएर यहाँ मैले ल्याएको छु होइन। अनि म यता बिचरा यति पठाएको नि हाम्रो लागि यति मान्नुपर्छ।
मलेसियाबाट पठाउनु भएको।
हो नि, कति राम्रो मन भएको है।
आफ्ना
उहाँ त होइन धनकारी मात्रै नभएर मनकारी हुनुहुँदो रहेछ।
अनि
अस्ति अस्ति समला बहिनीकोमा पनि नमस्ते भाइ, टिकटको लागि पठाएको रहेछ, खाजाको पाइपको लागि थुप्रै पठाइराख्दो रहेछ बिचरा, त्यस्तो दुःख गरेर होइन।
मान्छेको धन जति भए पनि मन नभएपछि मुठी निस्किँदैन होइन। उहाँको त मन रहेछ होइन।
एकचोटि यता आउनु,
ल ल ल ल हिँड्नु त दिदी, के के रहेछ आजको सामान?
तपाईँहरूले यसो गऱ्यो भने म खाजा ल्याउँछु।
हो ल देखाइदिनु।
अनि तपाईँहरूले आज चाहिँ खाना खाएरै आउँछ यहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो।
ए चिसो
अनि खाना राख्ने भए म खिरहरू ल्याउँछु, आलुदम ल्याउँछु।
हो, ल
भाइकै पैसा यहाँ 10,000 पठाउनु भएको थियो र अब यहाँ अब अरूमा चिसो हालिदिन्छु, यहाँ कोही पकाउने नभए भने फेरि भात पनि खाएर आउँछ होइन। अनि यहाँ चिसो चाहिँ व्यवस्था गरिदिएको छु। यो हाम्रो भाइको नाम वाचन गर्छु ल, दुःख गरेर पठाइदिनु भयो।
हुन्छ।
जहिले यहाँकै तपाईँहरूको न्युज हेर्छ अरे, तपाईँहरूले खिचिदिनु पऱ्यो नि त नि होइन बिचरालाई।
पर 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 ल
तर यो भाइको नाम चाहिँ कता पो फेरि गइरहन्छ हौ। यहाँ पठाउनु भएको छ है उहाँले। फुलप्रसाद लिम्बू, साँगोरी गढी 4 जामिरे धनकुटा, हाल मलेसियामा हुनुहुन्छ। उहाँले दुःख गरेर यहाँ आज हाम्रो शिलान्यास रहेछ भनेर एकदम खुसी हुनुभएको छ। हाम्रो मेयर साहबको अभियानलाई एकदमै धेरै उहाँले सल्युट गर्नुहुँदो रहेछ। पछि आयो भने एक महिना बसेर धरानमा बसेर यहाँ ढुङ्गा टिप्छु भन्दैछ उहाँले है।
ए ल हवस् हवस्।
अनि यो मैले जानकारी दिएँ भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँबाट उब्रेको केही पैसाहरू म अर्को खर्चमा एड गरिदिन्छु। आज सबै खाना खाएर आएको कारणले हामीले चिसो चाहिँ भाइबाट गऱ्यौँ। हस् त है, भाइलाई 10,000 थियो।
कति आएको थियो दिदी पैसा? 10,000। ओ
अब यो आज खाजा नबनाउने भयो, अब आएरै आउँछ नि त, भर्खर 11 बज्यो। अब हामी चाहिँ यो विभिन्न उसमा म लगाइदिन्छु।
ए हवस् दिदी हवस्।
हस्, धन्यवाद।
यहाँ हामी भर्खर आउँदैछौँ कि।
हजुर, यो एकदमै नारा लाग्यो यहाँ त।
हजुर, यो चाहिँ अब हाम्रो उपस्थिति देखेर हाम्रो वृद्धहरूको एउटा
जोस आज यति धेरै श्रमदाता महिलाहरूमा चाहिँ आज श्रमदान भइरहेछ।
एकजुट भएको छौँ हामी। अब उपस्थिति यस्तो छ भनेर उहाँहरू एउटा चाहिँ हौसला
उत्साह झन् उत्साह थप्यो।
उत्साह छ, खुसी लाग्छ। यहाँहरूको सधैँ यहाँहरूकै उत्साह अनुसार त हामी सक्रिय भएको छौँ।
पार्कमा हामी भेट हुन सक्छौँ नि त, त्यसको लागि एकदमै खुसी छौँ के हामी। यो के भन्छ, खुसीले सीमा लागेको छ हामीलाई, किनकि ज्येष्ठ नागरिक यो पार्क पढ्नुलाई चाहिँ एकदमै ठुलो कुरा हो क्या हाम्रो लागि चाहिँ, एकदमै ठुलो कुरा। पछि बुढेसकालमा भेट हुन्छ हामी, होइन भन्नुहोस् न। हामी सबैजना एकजनाको लागि मात्रै होइन, यो आम धराने जनताहरू जो चाहिँ पनि संसारको सबै जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुढाबुढी भएपछि भेट।